सम्पूर्णमा नमस्ते, म कोरियन भाषा प्रशिक्षक गुरु। आज पनि तपाईहरु समक्ष कोरियन भाषाका विशेष कक्षाहरू लिएर म उपस्थित भइसकेको छु। अब ढिला नगरी आजको कक्षातर्फ लागौं र गुरु कोरियन भाषा केन्द्र चाबहिलले सञ्चालन गरेको आजको यो अनलाइन कक्षामा तपाई आजको अनलाइन कक्षा पढ्न र सिक्नका लागि नेपाल र नेपाल बाहिर बसेर हाम्रो कक्षालाई हेर्दै गर्नुभएका समस्त विद्यार्थीहरूमा म कोरियन भाषा प्रशिक्षक गुरुको तर्फबाट नमस्ते। ल आज रेगुलर रूपमा कक्षालाई फेरि सुचारू गरौँ। आज सेट 3 अन्तर्गत छौँ हामी। 3 सेट अन्तर्गतको 1 नम्बरको क्वेसनमा हेर्नुहोस्। 1 देखि 2 ले के भन्यो भने थाउम खुरिमुल फोगो तलको चित्रलाई हेरेर मान्नुन थाना नामुन जाङुल खोरु सिप्सियो मिल्ने शब्द अथवा वाक्यलाई छान्नुहोस् भन्यो। भिडियो छोडेर कतै नजाने, पूर्ण रूपमा सबै भिडियो हेरिसकेपछि मात्र डाउट लागेका विषयवस्तुलाई क्लियर गर्नुहोला। पहिलो पटक चाहिँ के याद गर्नु पर्यो भने म भन्दा पहिला ऱ्यापिड फायर राउन्डमा चाहिँ तपाईँले पहिलो पटक यसको एन्सर पत्ता लगाइसक्नु पर्यो। हेर्दाखेरि चिलका आँखा र विद्यार्थीका आँखा सेम हुनु पर्यो है, हेर्दाखेरि एन्सर निकालिसक्नु पर्यो। ओके राइट, म भन्दा छिटो हुनु पर्यो है। ल हेरौँ, 1 नम्बरको क्वेसनमा बिचरा हामीलाई पेन दिएको छैन भनेपछि पेन अन्तर्गतको साजन भनेको छ 1 नम्बरमा हेर्नुहोस् त शब्दकोश, जसलाई हामी डिक्सनेरी भन्छौँ। 2 नम्बरमा फुलफेन भनेको के भयो? पेन। 3 नम्बरमा फिल्थोङ छ ज्यामिट्री बक्स, अथवा यो बिचरालाई के पनि भन्न पाइन्थ्यो भने पेन्सिल केस पनि भन्न पाइन्थ्यो, PENCIL pencil, CASE case, pen राख्ने भाँडो। र खाबाङ भनेको के भयो त? झोला। अब भन्नुहोस् त एन्सर नम्बर कति होला? कति हो? हो, फुल पेन भनेको पेन अन्तर्गत जानु पर्यो। छैन समस्या, अर्कोमा प्रवेश गरौँ। 2 नम्बरको क्वेसनको प्रकृतिमा के छ भने हामीलाई समावेश गराएको कुराकानीमा यी एकजना युवती छिन्, यी युवती चाहिँ अहिले के गर्न लागेकी रहेछन्? जुत्ता लगाउन लागेकी रहेछन् हैन। नत्र युवतीहरूको काम भनेको प्रेम गर्ने र माया लाउने मात्र हो। यिनले चाहिँ के गर्न लागेकी रहेछन्? जुत्ता लाउन लागेकी रहेछन्। 1 नम्बरले भन्यो छाङ्गाबुल किगो सुम्निदा भन्यो। छाङ्गा भनेको के हो त? पन्जालाई किदा भनेको घुसार्नु अथवा लगाउनुबाट अहिले हामीलाई छाङ्गाबुल किगो सुम्निदा भनियो, पन्जा लगाइरहेछन् हो त? होइन नि त। 2 नम्बरमा मोजा, मोजा भनेको के भयो? टोपी। सुदा प्रयोग गर्नु, मोजारुल सुगो सुम्निदा भनेको टोपी लगाइरहेछन् हो त? यो पनि त होइन। 3 नम्बरमा हेर्नुहोस् खुदु, खुदुको अर्थ छालाको जुत्तालाई जुत्ता लगाउने केसमा सिन्ताको प्रयोग हुन्थ्यो। खुदुरुल सिनको सुम्निदा भनेको छ के लगाइरहेछन् रे? जुत्ता लगाइरहेछन् रे। र बचेकोवाला थिसियचु भनेको टी सर्ट, टी सर्टलाई इप्ता लगाउनुबाट इप्को सुम्निदा भनेको टी सर्ट लगाइरहेछन् रे। 4 नम्बर पनि हो भन्न पाइयो त? पाइएन। अब एन्सर नम्बर सिधै कतिमा जानु पर्यो? 3 नम्बर। समस्या, डाउट, टेन्सन केही छ? छैन नि होइन। अर्को नम्बरमा प्रवेश गरौँ ढिला नगरिकन। 3 देखि 4 नम्बरको क्वेसनको प्रकृति हेर्नु होला। कान्लो नसमातिकन नबोलिने कहिले पनि। फेरि सरले कान्लो समात्नु भन्नुभएको थियो र खेतको कान्लो समात्नु भनेको होइन, यतिखेर कान्लोको अर्थ भनेको हेडलाइन नपढिकन तलमा नओर्लिने है। 3 र 4 नम्बरको क्वेसनको प्रकृतिले के भन्यो भने थाउम छिलमुने तलको प्रश्नमा थाफा सिप्सियो उत्तर दिनुहोस् रे। 3 नम्बर र 4 नम्बरको क्वेसनमा तलको प्रश्नमा उत्तर दिनुहोस् भन्यो। 3ले के भन्छ भने थाउम थानवा तलको शब्दसँग ख्वानगे इनुन भनेको सम्बन्धित भएको भनेको है, सम्बन्धित भएको तलको शब्दसँग सम्बन्धित भएको खसन कुरा चाहिँ मुवासिमनिका के हो भनेर सोधेको छ। यतिखेर हेर्नुहोस् त पाङचिप, पाङ भनेको बेकरी होइन अथवा रोटी अथवा पाउरोटी, छिप भनेको घर भएको कारणले यसलाई BAKERY bakery, HOUSE bakery house भन्न पाइयो। यहाँ 2 नम्बरमा खफी छ, खफी भनेको के भयो? कफी भयो। यसलाई अर्को शब्दमा हामीले बुझ्नुहोस् है, अहिले कफी छ थोरै नमिल्ला जस्तो लागेको छ, यसमा खाफे पनि याद गरिदिनुहोस्। खाफे भनेको CAFE cafe है। अर्कोमा आउनुहोस् सजम, BOOKS book, SHOP shop, book shop भयो। र अर्को कोत भनेको फुल, चिप भनेको घर, कोचिप भनेको के भयो त? फुल पसल, फुल पसल। माइन्डलाई सधैँ सार्प राख्ने है, बुझ्नुभयो नि? अघि भर्खर भनेको थिएँ चिलका आँखा र विद्यार्थीका आँखा उस्तै हुनुपर्छ, एक्ज्याक्टली हुनुपर्यो। अब हेरौँ 1 नम्बरमा भन्यो अहिले हामीलाई बेकरी हाउस, पुस्तक पसल होइन, अर्को छ हामीलाई खफी अथवा यहाँ क्याफेसँग रिलेट गराउनुहोस् र कोचिप भनेको फुल पसल, यो केसँग रिलेट छ? म्याउचल भनेको चाडपर्वसँग हो, चाडपर्वसँग मिल्छ त? मिल्दैन। चाडपर्वसँग मिलायो भने त यो त तिमी जाने सिलागुडी म जाने सिक्किमतिर भने जस्तो भयो, मागेको एउटा दिन अर्को पाइएन के। मतलब भाइलाई हेरेर दाजुको बिहे गर्न पाइएन नि, मेरो भाइ मभन्दा ह्यान्डसम छ, एकदम क्युट छ, एकदम दामी छ, अब दाजुको अवस्था यस्तो छ, छोरी कसले दिने भन्ने भयो होइन? भनेपछि भाइलाई हेरेर मेरो बिहे गराउनु पाइएन, मलाई हेरेपछि मैसँग बिहे गर्नु पर्यो, भाइलाई हेराएपछि भाइकै बिहे गराउनु पर्यो। ओके, भनेपछि क्वेसनसँग रिलेटेबल मात्र छान्नु पर्यो भनेको, फेरि मेरो भाइलाई हेरेर मेरो बिहे गराउने भने होइन है। अर्को हेर, 3 नम्बरमा उन्दोङ भनेको खेल अथवा के हो त? व्यायाम भयो। खेल अथवा व्यायामसँग रिलेटेबल हुन सक्छ यो? मरिगै सक्दैन। 2 नम्बरमा खागे भनेको पसल भयो। भनेपछि एन्सरको स्वरूप यतिखेर कतिमा आउनु पर्यो हामी? 2 नम्बर होइन? र यहाँ उम्सिक भनेको छ खाना, खानासँग रिलेटेबल कुराकानी त छँदै छैन, पाइँदै पाइएन। ओके, डाउट छ? छैन। पहिलो पटक यो 4 नम्बरको क्वेसनको प्रकृति पढ्नुहोस् त तपाईँले। 4 नम्बरमा हेरौँ, थाउम थान वा तलको शब्दसँग फान्देमाल भनेको छ विपरीत भनेको, अर्थात् यसको अर्थ भनेको उल्टो भन्न खोजेको त हो नि। तलको शब्दसँग फान्दे मारुन मुहसिमनिका विपरीत कुराकानी के हो भनियो। मुगप्ता के हुनु? गरुङ्गो हुनु, फेरि गाह्रो हुनु होइन, गरुङ्गो हुनु र गाह्रो हुनु अलग कुरा हो। हामीलाई गरुङ्गो हुनुको ठ्याक्कै उल्टो त के हुनु हुनु पर्यो? हलुका हुनु हुनु पर्यो होइन त? हामीलाई हलुका चाहियो। 1 नम्बरले भन्यो छाक्ता, छाक्ता के हुनु? सानो हुनु भन्यो। गरुङ्गोको उल्टो सानो हुन्छ र? हुँदैन नि त। 2 नम्बरमा खाव्यता, हलुका हुनु भनेपछि एन्सरै सिधै बोकेर कतिमा आउनु पर्यो? खाव्यता के हुनु? हलुका हुनु, तैपनि अरूलाई छोड्न पाइएन। छक्ता, छक्ताको अर्थ एउटा भनेको लेख्नु हो र यही छक्तालाई हामीले के पनि भन्छौँ भने थोरै हुनु। र बचेकोवाला याल्ता भनेको छ पातलो हुनु। हेर्नुहोस् है त, अब लेख्नु मिल्छ? मिल्दैन। थोरै हुनु पनि भएन भनेपछि याल्ता पातलो हुनु भयो त झन् भएन। भनेपछि गरुङ्गो हुनुको ठ्याक्कै एक्ज्याक्टली उल्टो त के हुनु पर्यो? हलुका हुनु। छ डाउट छ, समस्या केही प्रब्लम छ? छैन नि होइन? मभन्दा बुझ्छ के हुनुहुन्छ तपाईँहरू? तपाईँहरूलाई यस्तो त केही पनि लाग्दैन। अर्को तै पनि हेरौँ, प्र्याक्टिस गर्ने कुराकानी चाहिँ सानै भए पनि नछोड्ने है। यो सानो भनेर अनदेखा गर्नु हुँदैन कि कहिले पनि। क्वेसनको प्रकृति कहिले सानो हुँदै हुँदैन। यो भनेको शेरबहादुरले, प्रचण्डले होइन, अथवा चाहिँ केपी ओलीले रवि लामिछानेलाई सानो भनेर चाहिँ पेलिरह जस्तै हुन्छ कि। हामीले क्वेसनको प्रकृतिलाई सानो मान्नै हुँदैन, क्वेसन आफैमा ठुलो कुरा हो है। ओके, अर्कोमा छ। यसमा हेरौँ 5 देखिबाट 8 नम्बरको क्वेसनमा अघि पनि मैले भनेको थिएँ कान्लो नसमातिकन नओर्लिनुहोस् है भनेको थिएँ। फिनखाने थुरगाल खाचाङ खाली ठाउँमा भित्र जाने सबैभन्दा आलमा जुन गसुल खोरु सिप्सियो, मिल्ने कुरालाई के गर्नुहोस् रे? छान्नुहोस् भनियो। ओके, अब हेरौँ मिल्ने कुराकानी अन्तर्गत छिङ्कुएगे साथीलाई छनवारुल खल्दा के गर्नु? फोन डायल गर्नु। छिङ्कुएगे छनवारुल खरन्नुन्दे साथीलाई फोन गरे, उयो नुन्देलाई एकछिन त्यतिकै तटस्थ राख्नुहोस्। डट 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 जुङको अर्थ इरहेको, इअस भनेको भएर भनेको है। यो जुङ अस इरहेको भएर साथीलाई फोन गरे, डट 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 इरहेको भएर छाम्सी हुए, छाम्सी भनेको एकैछिन, हुए भनेको के भयो त? पछि, एकैछिन पछि थासी फेरि छनवारुल खरया गेसुम्निदा फोन गर्नेछु भन्यो। साथीलाई फोन गरे, अगाडिको वाक्य पोजिटिभ, साथीहरूलाई फोन गर्ने कुराकानी पोजिटिभ कुराकानी हो, तर एकछिन पछाडि फोन गर्नेछु भनेपछि यतिखेर चाहिँ के सिचुएसन पैदा भएछ, मतलब पछाडिको वाक्यको संरचनाले हामीलाई नेगेटिभ फर्मेसनको बारेमा जानकारी दियो।
त्यही भएर अगाडि पोजिटिभ र पछाडि नेगेटिभ आयो भने नुन्देखो अर्थ के हुन्छ? तर हुन्छ। अब हेरौँ, छिङ्गुएगे छनवारुल खरनुन्दे साथीलाई फोन गरे तर डट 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 जुङ्गियस डट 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 इरहेको भएर छाम्सी उये थासी छनवारुल खरायागे सुन्निदा एकैछिनपछि फोन गर्नेछु भनेपछि मुन्जाको अर्थ के हो? MESSAGE message. इन्सा भनेको के भयो? अभिवादन भयो। थोङवा हामीले यसमा के बनाउँथ्यौँ भने थोङवा जुङ इदा भनेको फोनमा व्यस्त हुनु भनेपछि थोङवा जुङ इ अस फोनमा व्यस्त भएर र सिगान भनेको समय अथवा यसलाई के पनि भन्न पाइयो घन्टा। साथीलाई फोन गरे तर म्यासेज भइरहेर पनि होइन, अभिवादन भइरहेर पनि होइन, तर साथी थोङवा जुङी अस के भएर साथी फोनमा व्यस्त भएर एकैछिनपछि फेरि के गर्नेछु? फोन गर्नेछु। भनेपछि अब 1 नम्बर पनि काट्यो, 2 नम्बर पनि काट्यो, 4 नम्बर पनि काट्यो। एन्सर नम्बर कति? 3। छ समस्या? डाउट छ? छैन हैन? ल 6 नम्बरको लागि 20 सेकेन्ड मात्रै। ओके, एकदम फास्ट। 6 नम्बरको एन्सर पत्ता लगाउनुहोस् त पहिला। सुरुमा हेरौँ, यो पनमा भनेको छ हामीलाई। सुरुमा हेरौँ छनुन म चाहिँ खोयङ हगा चाहिँ भनेको EPS है। सुरुमा छनुन खोयङ हगाजे थेहे, म चाहिँ रोजगार अनुमति प्रणालीको थेहे भनेको के हो? बारेमा। म रोजगार अनुमति प्रणालीको बारेमा छाल मोरुम्निदा राम्ररी जान्दिनँ, मोरुदा थाहा नहुनु, नजान्नु, नबुझ्नु, नआउनु। म EPS भनेको के हो हैन, रोजगार अनुमति प्रणालीको बारेमा जान्दिनँ। सानप इल्य खोङदाङेस मानव संसाधन विकास केन्द्रबाट छनुवारुल हेस भनेको मानव संसाधन विकास केन्द्रमा फोन गरेर खुङ्गुमान खुङ्गुमहादा भनेको इच्छा हुनु एउटा हुन्छ, इच्छा हुनु, यसैलाई अर्को उत्सुकता हुनु पनि भन्नु पाइयो है। र फोन गरेर उत्सुकता लागेको नेयोमुल केलाई? विषयलाई। नजानेपछि जान्नको लागि त्यो आफूलाई उत्सुकता भएको विषयलाई ड ड ड हाम्निदा भन्यो। यसमा र्यागो र्यागो छ, र्यागोले सधैँ ने विचारले जनाउँथ्यो। यतापट्टि पनि र्यागो उर्यागोको कुराकानी छ, ने विचार अथवा ने विचारले भन्ने भयो हो। भनेपछि म EPS को बारेमा राम्ररी जान्दिनँ। सानो पिल्य खोङदाङेस मानव संसाधन विकास केन्द्रमा चाहिँ छनुवा हेस फोन गरेर खुङ्गुमा नेमुल उत्सुकता लागेको विषयलाई डट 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 ने विचार गरेको छु भन्यो। अब नजानेको विषयलाई के गर्ने विचार गर्छ मान्छेले? मुन उही आधा सोधपुछ गर्ने विचार, सोधपुछ गर्ने विचार गरेको छु रे। 3 नम्बरमा सलम्याङ आधा व्याख्या गर्ने विचार गरेको छु भने। 2 नम्बरले छेगोङ आधा भनेको उपलब्ध गराउनु, उपलब्ध गराउने विचार गरेको छु रे। र खेयाक आधा भनेको सम्झौता गर्ने विचार। अब सधैँ नेयोङ आउनु बित्तिकै, नेयोङ भनेको विषय, कुनै पनि विषयमा आफूलाई जानकारी छैन भने अरूसँग के गर्ने हो? सोधपुछ गर्ने हो। भनेपछि जहाँ थे बारेमा आएको केसमा के अरे, बारेमा आएको केसमा र नेयोङ भनेको विषयको बारेमा अर्को व्यक्तिलाई सधैँ मुनुयादा के मात्र गर्ने हो? सोधपुछ गर्ने हो। नजानेको विषयमा चाहिँ हामीले व्याख्या गर्ने होइन, पहिलो कुरा। दोस्रो कुरा भनेको यहाँ छेगोङ आधा उपलब्ध गराउने छ, मिलेन। खेयाक आधा सम्झौता गर्ने पनि पाइएन। कसैको विषयमा चाहिँ केही कुरा उत्सुकता लाग्यो भने के गर्ने हो? कसैलाई सोधपुछ गर्ने हो। तपाईँ कसैलाई प्रेम गर्नुहुन्छ, प्रेम गर्दाखेरि उक्त युवती कस्ती छे भनेर थाहा पाउनको लागि छिमेकीलाई के गर्ने हो?
मुन्नुयादा सोधपुछ गर्ने हो। भने चाहिँ थेहे बारेमा र नेउङ भनेको विषयको बारेमा सधैँ सोधपुछ मात्र हुनु पर्यो है। 7 नम्बरको तपाईँकै पालो, भन्नुहोस् त यसको एन्सर कति हुन्छ होला? फटाफट फटाफट कमेन्ट है। एउटा पनि डाउट हुनु भएन, एउटा पनि शङ्काको घेरामा हुनु भएन। यसमा हेर्नुहोस्, छनुन हाङ्गु कुमसिगुल छोआ हाम्निदा, म कोरियन खानालाई मन पराउँछु। ड ड डट हानबन थ, हानबन भनेको कति पटक? एक पटक, थ भनेको अझ भनेको है, एक पटक अझ हाङ्गुगे खान्दामेन कोरिया गएँ भने, भिएसटीमा मेन अथवा उमेनले के चलाउँथ्यो यो भने, एक पटक कोरिया गएँ भने हाङ्गुक कुमसिगुल कोरियन खानालाई फे उदाबाट भनेको सिकेर है, सिकी फोगो सिप्सुम्निदा भनेको हेर्ने चाहना छ भन्यो। म चाहिँ हाङ्गुक कुमसिगुल छुवा हाम्निदा, म कोरियन खाना मन पराउँछु। ड ड डट हानबन हाङ्गुगे खान्दामेन एक पटक अझै कोरिया गएँ भने हाङ्गुक कुमसिगुल फेवा फोगो सिप्सुम्निदा भनेको सिकी हेर्न चाहन्छु भन्यो। मान्याक भनेको यदि, 2 नम्बरमा आमा सायद है, 3 नम्बरमा सलमा भनेको खासमा एउटा साँच्चीकै भन्ने भयो, अर्को यसको अर्थ के हुन्छ? सायद हुन्छ। र इमी भनेको अगावै। भन्नुहोस् त कति होला? पहिलो पटक तपाईँको एन्सर सुनौ अनि मेरोमा जाउँला है त। अब हेरौँ, छनुन हाङ्गु कुमसिगुल छुवा हाम्निदा, म कोरियन खाना मन पराउँछु। ड ड ड मान्याक यदि, यदि हानबन्थ एकपटक अझै हाङ्गुगे खान्दामेन कोरिया गएँ भने, यदि एकपटक फेरि कोरिया गएँ भने हाङ्गुक कुमसिगुल फेवा फोको सिप्सुम्निदा कोरियन खाना बनाई हेर्न चाहन्छु। यसले इच्छा गरेको हो नि त। भनेको यदि मान्याकको अर्थ भनेको जुन POSSIBILITY possibility भनेको सम्भावनाको कुराकानीमा, के मारे सम्भावनाको कुराकानीमा हामीले के को प्रयोग गर्नु पर्यो? मान्याकको कुरा गर्नु पर्यो। ओहो, यदि कोरिया गएँ भने के गर्न चाहन्छु रे? कोरियन खाना बनाई हेर्न चाहन्छु अथवा सिकी हेर्न चाहन्छु भने। यो सम्भावित कुराकानी, पोसिबिलिटीको कुराकानी कस्तो हो भने तपाईँ कसैलाई प्रेम गर्नुहुन्छ, अत्याधिक मरिमेट्नुहुन्छ होइन, अब उनलाई पाउने हो भने त म जीवन पनि दान दिन सक्छु भन्ने हो तपाईँलाई, त्यस्तो लाग्छ है, लाग्ने मात्र हो, दिने त के दिनु छ र होइन। भनेपछि यदिको कुराकानी कहाँनिर टचेबल हुन्छ भने तपाईँ यदि कसैलाई अत्याधिक प्रेम गर्नुहुन्छ भने यदि उनलाई पाएँ भने जीवनभर खुसी राख्न चाहन्छु अथवा जीवनभर खुसी राख्नेछु। पाउने नपाउने अर्कै कुरा हो, कोरिया जाने नजाने अर्कै कुरा हो, किनभने यहाँ के आइसक्यो? मेन अथवा वुमेन आइसक्यो। भनेको टेन्सको कारणले, कन्जक्सनको कारणले यतिखेर हामीले यदि कोरिया एकपटक फेरि गएँ भने कोरियन खाना बनाइ हेर्न चाहन्छु, यदि उनलाई पाएँ भने जीवनभर खुसी राख्ने चाहना छ, यही भन्न खोजेको। तर यो सलमा साँच्चीकै भनेको कुनै पनि काम 100% यस that's true, Salma सायद हामी सूर्य त पूर्वबाटै उदाउँछ नि भन्ने हो भने यस, त्यो केस चाहिँ के हो? साँच्चीकै 100% प्योरिटीको केस हो, 100% फ्याक्ट एन्ड ट्रुथ हो। त्यस्तो केसमा मात्र हामीले के को प्रयोग गर्ने हो? सलमा। जस्तो कि हाङ्कुक सारामदुरी कोरियन मान्छेहरूले फोङ्नारेनुन, फोङ्नालको दिनमा भनेको कोरियाको त्यो गर्मीको ऋतुको दिनमा चाहिँ अथवा गर्मीयाममा चाहिँ साम्गे थाङुल मक्सुम्निदा, साम्गे थाङ खान्छन् भन्ने कुराकानी चाहिँ सलमा साँच्चीकै हो यो। अथवा हाङ्गुक सारामदुरिन होइसिकेनुन, कोरियाका मानिसहरूले कम्पनीको पार्टीमा चाहिँ सलमा याद गर्नुहोस् है साँच्चीकै के खान्छन्? सामगेक सारुल मक्सुम्निदा भनेको सामगेक साल खान्छन्। जहाँ 100%को प्योरिटीको केस आउँछ अथवा फ्याक्ट एन्ड ट्रुथको कुराकानी आउँछ सलमा, यदि पोसिबिलिटीको मात्र कुराकानी आउँछ भन्यो भने के गर्नु पर्यो त? यदिको कुराकानी गर्नु पर्यो। यदि कोरिया गएँ भने कोरियाबाट फर्केर आएपछि नेपालमा परिवारसँग के गर्नेछु? खुसी बस्नेछु। खुसी हुनु नहुनु अर्को कुरा हो, तर मेरो सम्भावित कुराकानीमा पोसिबिलिटीको कुराकानीमा चाहिँ यो हुन पनि सक्छ नहुन पनि सक्छ, इक्वल टु मान्याक एक्ज्याक्टली 100% हो सलमा। यस 4 नम्बरको अगावै र यो 2 नम्बरको आमा सायदको कुराकानी त आउने नै भएन, काटिदिनुहोस्। राइट, डाउट छ? समस्या के? टाउको दुखाइ छैन नि होइन? अर्कोमा प्रवेश गर्नुहोस्। तपाईँहरू यति बुझ कि हुनुहुन्छ कि टेन्सनै लाग्दैन कि मलाई, त्यही भएर पनि होइन। 8 नम्बरको क्वेसनको प्रकृतिले के भनेको छ भने जीवनमा सबैभन्दा बढी बोल्नुपर्छ, बोल्नुभन्दा पनि बढी सुन्नुपर्छ है। ओके, ल हेरौँ, मैले भन्दाखेरि मेरो मुखबाट यो मेरो बोलीको लफ्ज तपाईँको कानमा चाहिँ एक्ज्याक्टली जे हो त्यो पुगिसक्नु पर्यो। 8 नम्बरमा छिङ्गुवा हाम्के साथीसँग छेमिनुन यङवादो फोगो, छेमिता के हुनु? रमाइलो हुनुबाट छेमिनुन यङवादो फोगो भनेको साथीसँग रमाइलो फिल्म पनि हेरेर छन्यक्दो साँझको खाना पनि मगज सुम्निँदा खाएँ। पास्ट टेन्समा छ वाक्य। छोगुम केही फिगोन हादा, फिगोन हादा के हुनु? थकित हुनु। छोगुम फिगोन हेचिमान, जीमानले के जनाउँथ्यो? यता पनि, केही थकित भए तापनि हैन, केही थकित भए तापनि आज ज्यादै के भयो? साथीसँग चाहिँ छेमिनो न्यङवादो फोको छन्डक्तो मगस सुन्निदा साथी सँगसँगै रमाइलो फिल्म पनि हेरेर साँझको खाना पनि के गरे? खाएँ। छोगुम फिगोन हेचिमान केही थकित भए तापनि, केही टायर्ड भए तापनि आज ज्यादै के हो? 1 नम्बरमा वागानादाबाट बनेको छ, केबाट रे? वागानादा के गर्नु? रिसाउनुबाट वागाना सुनिदा रिसाए रे। पाइयो त, मिल्छ त? हेर्नुहोस् त, केही थकित भए तापनि रिसाए रे, 1 नम्बर त मिल्दै मिलेन हैन। 2 नम्बरको सुल्फुदा, सुल्फुदा के हुनु? दुखी हुनु, दुखी हुनु भन्यो। केही थकित भए तापनि दुखी भए भन्न पाइयो? यहाँ अगाडि रमाइलो फिल्म हेरे मान्छे दुखी हुन्छ? हुँदैन। 2 नम्बर काटिदिनुहोस्। 3 नम्बरमा हेर्नुहोस्, छुल्गव सुम्निदा, छुल्गप्ता रमाइलो हुनुबाट छुल्गव सुम्निदा के भयो रे? रमाइलो भयो। भनेपछि केही थकित भए तापनि साथीहरूसँग रमाइलो फिल्म हेरेपछि के नै भयो? रमाइलै भयो। भनेपछि अरूमा टाउको दुखाइरहनु परेन। र बचेको वाला 4 नम्बरमा हेर्नुहोस् त, यो 4 नम्बरले के भन्यो? ओइरोप्ता, ओइरोप्ता भनेको एक्लो हुनु। साथीहरूसँग रमाइलो फिल्म हेरेको मान्छे एक्लो भयो भन्न मिल्छ? मिल्दैन। बिहे गरेको मान्छेले सिङ्गल छु भने जस्तै हो, साथीहरूसँग रमाइलो गर्न गएको मान्छे एक्लो हुँदैन, साथीहरूसँगै हुन्छ, दुई चारजना होलान्। भनेपछि यस्तो केसमा हामीले ओइरोप्तालाई पनि प्रयोग गर्न मिलेन, सुल्फुदा पनि प्रयोग गर्न पाइएन, वागानादा पनि पाइएन। राइट एन्सर यतिमा 3 नम्बरमा आउने। ओके, समस्या डाउट छ कि छैन? 9 नम्बरको हजुरकै पालो हो, हजुरकै लागि भनेर मैले छुट्याइदिएको छु। 9 देखि 12 नम्बरको क्वेसनको प्रकृति हेर्नुहोस्। 9 देखि 12 ले भन्यो थाउम छिलमुने थापा सिप्सियो, तलको प्रश्नमा उत्तर दिनुहोस् भनिदियो। ल 20 सेकेन्ड मात्र है, यसको एन्सर कमेन्ट गर्नु होला फटाफट। यसको एन्सर नम्बर कति हुनु पर्यो भन्नुहोस् त, तपाईँहरू बुझ्छ कि हुनुहुन्छ? 9 नम्बरको क्वेसनको प्रकृतिमा हेर्नुहोस्, यो एउटा मान्छे हामीलाई कुनै पनि काम नगर भनेर यतिखेर हामीलाई के गरेको छ? खुम्जी भनेको निषेध गरेको छ। के गरेको छ अरे? निषेध। यो एउटा कुनै चिजबिज वस्तुमा चाहिँ चढ्दै रहेछ, तर चढ्दाखेरि अह नचढ है बा, यो हुँदैन नि भनेको छ। यसले भन्यो ओल्ला भनेको माथि, थादा भनेको चढ्नुबाट ओल्ला थाल्सु अप सुन्निदा माथि चढ्न मिल्दैन अथवा सकिँदैन। यो कुनै पनि वस्तुमाथि चढ्दैछ, चढ्दाखेरि माथि चढ्न सकिँदैन भनेदेखि एन्सरको प्रकृति सिधै कतिमा आयो? 1मा आयो। 2 नम्बरमा खदुल्सु अप सुन्निदा, यो खत्ताको दुईवटा अर्थ हुन्छ, हेर्नुहोस् है। खत्ता भनेको यो भनेको एउटा हिँड्नु हुन्छ र अर्को भनेको ओसुल खत्ता, धोएको लुगा के गर्नु? उठाउनु ल्याउनु। भनेपछि यतिखेर अर्को के भयो? उठाउनु। खदुल्सु अप सुन्निदा उठाउन मिल्दैन अरे। हेर्नुहोस् है। 3 नम्बरमा इदोङ आधा, इदोङ आधा भनेको चलायमान गर्नु के, ओम्गिदा हो यो। इदोङ आधा, इदोङ आधाको अर्थ भनेको सार्नु, फेरि लेखेर सार्ने होइन है, कुनै पनि वस्तुलाई एक ठाउँबाट अर्को ठाउँमा के गर्ने त? परिवर्तन गर्ने हो, लैजाने हो भनेको है।
भनेपछि इदोङ हाल्छु अब सुविधा चलायमान गर्न मिल्दैन, सार्न मिल्दैन भनेको होइन, यो वस्तुमाथि चढिरहेको कारणले अह बाबु हुँदैन है, लडिन सकिन्छ। ओल्ला गाल्छु अब सुनिदा अह माथि चढ्न हुँदैन, माथि चढ्न सकिन्न। र बचेको छ थुरओदा, भित्र आउनु। थुरओदा कता आउनु रे? थुरओदा इक्वल टु कता आउनु भन्यो? भित्र आउनुबाट थुर ओल्सु अप्सुम्निदा, भित्र आउनु मिल्दैन। ढोका दिएको छ र भित्र आउनु मिल्दैन भन्नलाई छैन नि त, ढोकै नभएको कुराकानीमा भित्र आउन मिल्दैन भनिरहन पाइएन। त्यही भएर 4 नम्बरको अप्सनलाई पूर्ण रूपमा काटेर एन्सर नम्बर कति? 1 नम्बर। राइट? डाउट छ केही समस्या? केही पनि छैन। अर्कोमा प्रवेश गरौँ। ल हेरौँ यसको एन्सर छिटो, मात्र 10 सेकेन्ड है। ओके, छिटो छिटो छिटो। ल एन्सर नम्बर पत्ता लगाउनुहोस् त क्लियरसँग। अब हेरौँ यो बिचराले हामीलाई के सोधेको छ भने पहिलोचोटि अघि पनि भने मैले कान्लो नसमाति नओर्लिने भनेर यो 10 नम्बरको क्वेसनको प्रकृतिमा फाबुल खानालाई मग्नुन खाइने खोसुन, खोत भनेको के हो? ठाउँ हो। खाना खाइने ठाउँ चाहिँ अदिमनिका कहाँ हो भनिदियो। हेर्नुहोस् यो कुनै एउटा रेस्टुरेन्टसँग सम्बन्धित पिक्चर दिएको छ हामीलाई र यसमा छ छिया, छिया भनेको अन्डरग्राउन्ड, इल्चुङ एक तला, घरको तला गणना गर्दा के को प्रयोग गरिन्थ्यो? छुङ। त्यो पनि कुन कोरियनबाट? SINO सिनो KOREAN सिनो कोरियनबाट गणना गर्नु पर्यो हामीले होइन? योभन्दा बाहेक त केही गणना हुने कुराकानी भएन। भनेपछि छिहा अन्डरग्राउन्डको इल्छुङ एक तलामा खुने सिक्ताङको अर्थ CANTEEN canteen छ भनेको। खुने सिक्ताङको अर्थ के हो त? क्यान्टिन छ अरे। अन्डरग्राउन्डको एक तलामा क्यान्टिन छ अरे। सिक्वन भनेको कुपन, कुपन तर के को? सिक भनेको खानाको, शिक्षाबाट बनेको नि त यो होइन त, सिकाउने चाहिँ खाना भयो। भनेपछि सिक्वन खानाको कुपन रहेछ। र 2016 साल न्यालले के जन्म थियो हामीलाई? वर्ष 2016 को 8 महिनाको सिबोइल 15 गते ओल भनेको बुझ्नुहोस् है, इरियोइल आइतबार, ओरियोइल भनेको कुन बार भयो? सोमबार रहेछ। अब हेरौँ 2016 8 महिना 15 गते सोमबारको कुराकानी गरेको रहेछ। त्यसमा एउटा कुपन दिँदो रहेछ र कुपन भयो भने अन्डरग्राउन्डको एक तलाको क्यान्टिनमा गएर केही कुरा खान सकियो। र यरहान्सी 11 बजेर सामसी पुन 30 मिनट भनेको 11 बजेर 30 मिनट भनेको यसलाई यरहान्सी फान है। अहिले 11 बजेर फान भनेको आदि भन्दै गए पनि यही 11:30 हुन्थ्यो। 11:30देखिबाट 1:30 बजेसम्म चाहिँ है, 11:30देखिबाट 1:30 बजेसम्म चाहिँ यो खानेकुरा खान पाइँदो रहेछ। तर हामीलाई सोधेको खोत भनेको हामीलाई के को एन्सर चाहिएको? ठाउँ। ठाउँ भनेपछि ओरियोइल इम्निदा सोमबार हो रे, सोमबार ठाउँ हुन्छ हुँदैन नि त। 2 नम्बरमा हेर्नुहोस् फारवल 8 महिना ओइल, बुझ्नुहोस् है, ओइल भनेको छ, ओ भनेको कति भयो? 5, 5 गते चाहिँ हो रे। 8 महिना 5 गते हो त ठाउँ होइन, यो पनि घट्यो। छिया अन्डरग्राउन्डको इल्सुङ इम्निदा, अन्डरग्राउन्डको कति तलामा हो खाना खाने ठाउँ? एक तलामा। So answer, the right answer is कति भयो त हाम्रो? 3 नम्बर भयो। योभन्दा बाहेक काहीँ पनि नजाने है। बचेको वाला 4 नम्बरमा यरान्सी फानिम्निदा 11:30 हो भन्न पाइन्छ? 11:30 ठाउँ हो त होइन नि त। अर्कोमा छ एन्सर नम्बर 3। ल 11 को लागि तपाईँकै पालो, एकदम फास्ट भन्नुहोस् त यसको एन्सर नम्बर कति हुन्छ होला? डाउट नमानिकन, त्यस्तो चिन्ता नमानिकन एकदमै क्लियरली रूपमा अध्ययन गरौँ। हेरौँ हामीलाई यो क्वेसनको प्रकृतिले के भनेको छ भने 11 नम्बरमा थाउम आन्नेमुन, आन्नेमुन भनेको जानकारी बोर्ड भनेको है, जानकारी बोर्ड। तलको जानकारी बोर्डको थियान बारेमा सल्मिङरो बयानमा मान्नुन गसन मुवा सिम्निका मिल्ने कुरा के हो भन्यो। यो यति भित्रको कुराकानीलाई पढेर चारवटा मध्येबाट मिल्ने कुरा चाहिँ मुवा सिम्निका के हो भनेर सोधिएको कुराकानी रहेछ, विषयवस्तु रहेछ। तर यस्तो केसमा पूर्ण रूपमा पढेर मात्र एन्सर छान्न जाने है। बिहे गर्ने बेलामा युवतीको चरित्र थाहा पाउनु पर्ला होइन, अब उसले उसको रहनसहन, उसको स्थिति, उसको घर परिवारको बारेमा एभ्री कुराकानी हामीलाई थाहा पाउनु पर्यो।
जीवन जिउने जीवन साथीको बारेमा भनेपछि जीवन बनाउने कोही पनि मेरो लागि जीवन साथी हो। त्यही भएर पढ्ने कुराकानी, बुझ्ने कुराकानी एकदमै क्लियरली रूपमा पास्टको, प्रेजेन्टको र फ्युचरको बारेमा क्लियरली रूपमा अध्ययन गरेर मात्र विषयवस्तुमा छिर्ने कोसिस गर्नुहोला है। हचुवाको भरमा नजानुहोस् ल। ओके, यो मेरो रिक्वेस्ट भयो तपाईँहरूको लागि। हेरौँ यसमा हाङ्गुक कोरियाको मुनवा सांस्कृतिक छियम भनेको के हो त? अनुभव छ, कोरियन सांस्कृतिक अनुभव। र यसमा कोरियाको यदि कुनै पनि संस्कृतिको चाहिँ छियम अनुभव गर्ने हो भने, कोरियाको संस्कृतिको बारेमा अध्ययन गर्ने हो भने छाङसो कुन ठाउँमा जाने भनेको छ? योङइन भनेको एउटा सहरको नाम हो, योङइनसी भन्ने सहर छ। यो सहरको चाहिँ हाङ्गुक मिनसोक्छोन भनेको परम्परागत गाउँ। यो योङइन अन्तर्गतको कोरियाको परम्परागत गाउँमा मात्रै हाङ्गुक मुनवा छियम हाल सुनिदा कोरियन संस्कृतिको बारेमा के गर्न सकिन्छ? अनुभव लिन सकिन्छ। र इल्जङ, इल्जङको अर्थ मिति अथवा कार्यतालिका भन्छौँ हामीले। इल्जङ भनेको एउटा मिति अथवा के तालिका रे? कार्यतालिका। यसमा 2016 यही अनुभव गर्ने हो भने 2016 सामोल 3 को महिना सिपखुइल भनेको 19 गते थोबाट थो यो इल भनेको कुन बार? शनिबार जानु पर्यो। अरू बार गएर कुनै पनि अनुभव गर्न पाइएन। र त्यो पनि 8, बुझ्नुहोस् है, 8 बजे सौल फोक्चिग्वान सौल कल्याणकारी केन्द्र भनेको 8 बजे सौल कल्याणकारी केन्द्र आफै छ अगाडिबाट। बिहानको 8 बजे चाहिँ सौल कल्याणकारी केन्द्रबाट योङ इन उरो, उरोले के जनाउँथ्यो? तिर। छुलबाल भनेको के गरिन्छ अरे? प्रस्थान गरिन्छ अरे। बुझ्नुहोस् है, 8 बजे सौल फोक्चिग्वानबाट योङइन उरो, योङइन भन्ने ठाउँतिर छुलबाल के गरिन्छ? प्रस्थान गरिन्छ। र 18 बजे, बुझ्नुहोस्, 18 बजे भनेको बेलुकाको कति बजे? 6 बजे चाहिँ योङ इन एस, एसको अर्थ के भयो? बाट। हामी चाहिँ यहाँ प्रस्थान गर्ने कति बजे? बिहानको 8 बजे सौलबाट योङइनतिर जाने। र बेलुका जब अनुभव भइसक्छ, कुनै सांस्कृतिक अनुभवलाई लिइसकिन्छ, प्राप्त गर्न सकिन्छ, अब गइसकेपछि उताबाट के पनि हुनु पर्यो? रिटर्न पनि हुनु पर्यो के। अब रिटर्न हुनेपछि बेलुकाको 6 बजे यो योङइनबाट, योङइन भन्ने ठाउँबाट अब कता नै आउनु पर्यो? सौल फोक्ची ग्वान उरो भनेको सौलको कल्याणकारी केन्द्रतिर छुलबाल भनेको के गर्नु पर्यो रे? प्रस्थान गर्नु पर्यो रे। र छामगाबी भनेको उपस्थिति शुल्क। यदि त्यसमा कुनै पनि कुराको सांस्कृतिक कुराको अनुभव गर्ने हो भने तपाईँले छामगाबी उपस्थिति शुल्कको रूपमा सङ्गिन भनेको एडल्ट अथवा वयस्क, यसको अर्थ ADULT adult, नेपालीमा भन्यो भने वयस्क। यो वयस्कको चाहिँ इमानवन भनेको कति हजार पर्ने भयो? 20 1 2 3, 20,000। र अरिन, अरिनको अर्थ के हो? केटाकेटीको चाहिँ यहाँ हेर्नुहोस् त मानवन छ, बुझ्नुहोस् है, मानवन, मानवन भनेको त कति मात्र पर्ने भयो? 10 1 2 3। केटाकेटीको पर्ने भयो 10,000, वयस्कको पर्ने भयो 20,000। ओके, अब हेरौँ, अब हामीलाई एन्सर छान्नु पर्नेछ। र यसमा ख्योथोङबी यातायातको शुल्क, यातायात शुल्क भनेको गाडी भाडाको कुराकानी गरेको छ। र इप्चाङ्न्यो भनेको प्रवेश टिकट, प्रवेश शुल्क। र छमसिम दिउँसोको खाना चाहिँ फुवाम भनेको के हुन्छ अरे? समावेश हुन्छ भन्यो। अब हेरौँ छमसिमुन दिउँसोको खाना चाहिँ छुनबी हेया हाम्निदा तयारी गर्नुपर्छ भनेको आफैले लिएर जानुपर्छ अरे, हो त? होइन नि त। यातायात शुल्क, यसमा इप्चाङ्न्यो भनेको प्रवेश शुल्क र छमसिम दिउँसोको खाना चाहिँ फुवाम भनेको के हुन्छ अरे? समावेश हुन्छ भन्यो। मिल्छ त? मिल्दैन। एक नम्बरलाई काटिदिनुहोस्। दुई नम्बरमा अरुण दुरुल, अरुण भनेको वयस्कहरू चाहिँ खाल्सु अप्सुम्निदा जान सक्दैनन् रे। यो सङ्गिनको अर्थ भनेको वयस्क हो, यसलाई पनि काटिदिनुहोस्। 3 नम्बरमा ओहु बेलुकाको अथवा यसले भन्न खोजेको ओहुको अर्थ एक्ज्याक्टली के हो त? पिएम। यससिए कति बजे? 6 बजे भनेको साँझको 6 बजे सौरे सौलमा थोछा काम्निदा पुगिन्छ अरे, हो त? होइन नि त। यसले के भनेको थियो भने बिहानको 8 बजे चाहिँ प्रस्थान गर्ने हो, ठिक छ। यसले सौरे थोछा काम्निदा सौलमा त बेलुकाको 6 बजे योङिनबाट हिँड्ने मात्रै हो, सौलमा त कतिखेर पुग्छ भनेर हामीलाई के गरेको छैन, तोकिएको छैन। यो 6 बजे हिँड्ने त कहाँबाट हो? योङिनबाट हिँड्ने हो। सौलमा कतिखेर पुग्छ थाहा भएन। र ओजन, ओजन भनेको बिहानको भनेको एएम है, एएम को यदलसिए, यदलसी भनेको कति बजे भयो? 8 बजे, बिहानको 8 बजे मिनसोक छोनुरो, बुझ्नुहोस् है, मिनसोक छोन भनेको बिहानको 8 बजे सौलबाट योङिनको, बुझ्नुहोस्, योङिनको मिनसोक छोनतिर छुलबाल हाम्निदा प्रस्थान गरिन्छ भन्यो। सो कारणले एन्सर नम्बर कति? 4 नम्बर। छ डाउट? समस्या छ? छैन हैन? केही डाउट यसमा? त्यस्तो समस्यावाला केही पनि छैन। अर्को हेरौँ, 12 नम्बरमा जाउँ त। थाउम गुरेफुए थियान तलको ग्राफको बारेमा सल्मेङ्गो बयानमा मान्नुन गसुन मुअसिमनिका मिल्ने कुरा के हो भनिदियो। छुल थोइगुन हाल्ते, छुल थोइगुन हादा भनेको के भयो त? काममा जाने र आउने लते अथवा उल्ते बेला भनेको ने बेलामा। यतिखेर हामीलाई छुल थोइगुन्ते नाउनमा ते, भिएसटीमा लते अथवा उल्ते। काममा जाने आउने समयमा इयोङ हानुन प्रयोग गरिने ख्योथुङ सुधानको अर्थ यातायातका साधन। यातायातको साधन भनेपछि बाइक हो कि अथवा चाहिँ रेल हो कि अथवा कार हो कि। सुरुमा हेरौँ, साइकल प्रयोग गर्ने मान्छे 14% रहेछन्। सुङयोङछा भनेको कार, कार प्रयोग गर्ने मान्छे रहेछन् 27%, बस प्रयोग गर्ने मान्छे रहेछन् 22 र छियासल भनेको भूमिगत रेल, भूमिगत रेल प्रयोग गर्ने मान्छे रहेछन् 37 हो। अब क्वेसन पढौँ। छाजङ्गरो साइकलद्वारा भनेपछि यहाँ आउनु पर्यो। छुल थोइगुन हानुन काममा जाने आउने सारामी मान्छे चाहिँ खाजाङ छक्सुमिदा सबैभन्दा थोरै छन् रे। छक्ता के हुनु? थोरै। साइकलमा सबैभन्दा थोरै हो, हेर्नुहोस् त, सबैभन्दा थोरै यहाँ 14 छ, यहाँ 27 छ, यहाँ 22 छ, यहाँ 37 छ। भनेपछि सबैभन्दा थोरै कति नै हो? 14। सो कारणले एन्सर नम्बर कति? 1 नम्बर। तैपनि 2 नम्बरको पढ्नुहोस्। थेबुबुन भनेको अधिकांश भनेको धेरै जसो सारामदुरी मान्छेहरूले छुलथोइगुन्सी काममा जाने आउने टाइममा बसुरुल बसलाई थामिँदा चढ्छन् भन्यो। यो थेबुबुन अधिकांशको अर्थ भनेको धेरै जसो भनेको, धेरै जसोले बस प्रयोग गर्छन् हो त। यहाँ त जम्मा बस प्रयोग गर्ने 22 मात्र छ, धेरै त यहाँ कति छ? 37 छ। भनेपछि यसलाई ल्याउन नपाइए। 3 नम्बरमा सुङयोङछा फोदा, फोदाले के जनाउँथ्यो? कम्प्यारिसनको कुराकानीमा फिग्योको तुलनामा चाहिँ फोदा भनेको भन्दा भनेको है। कार भन्दा सुङयोङछा फोदा बसुरुल बसलाई, कारलाई भन्दा बसलाई चाहिँ इयोङ हानुन प्रयोग गर्ने सारामी मान्छे चाहिँ मान्छुमिदा धेरै छन् रे। कार छ 27, बस छ 22, 27 भन्दा 22 धेरै छ अरे। पाइन्छ त? पाइँदैन। बचेको होला छिहा छल्लो भूमिगत रेलद्वारा छुलथोइगुन हानुन काममा जाने आउने सारामी मान्छे चाहिँ छलबाने भन्छ। छलबान भनेको आधा, छलबानको अर्थ के अरे? आधाको खाक्काप सुन्निदा के छन् रे? नजिक छन्, नजिक छन्। आधाको नजिक हुनका लागि यो टोटल्ली जोड्दाखेरि हाम्रो कति हुनुपर्छ भने 100 हुनुपर्छ, 100% हुनु पर्यो। 100को आधा भन्ने बित्तिकै कता हुनुपर्थ्यो? 50। र 50को खाकाप्ता नजिकको अर्थले 0.5 कि प्लस जनाउँछ कि 5 माइनस जनाउँछ, आधाको नजिक छ नि त हैन। भनेपछि कि 50.5 हुनु पर्यो कि 49.5 हुनु पर्यो। भनेपछि 0.5 ले सधैँ खाकाप्ताको कुराकानीलाई व्याख्या गर्छ र प्रतिनिधित्व गर्छ। सो कारणले यो पनि मिल्ने कुराकानी भएन, पूर्ण रूपमा काटिदिनुहोस्। डाउट छ, समस्या छ भने कमेन्ट बक्समा लेख्नुहोला, फेरि अर्को भिडियो बनाएर तपाईँहरूलाई पस्कनेछु। चिन्ता नगरिकन ढुक्कसँग हामी 20 नम्बरसँग रिडिङका कुराकानीलाई समावेश गरेर अध्ययन गर्नेछौँ। ओके, डाउट छ, समस्या केही? केही पनि छैन। अर्कोमा प्रवेश गरौँ। अब हेरौँ, यो 13 नम्बरको क्वेसनको प्रकृतिमा तपाईँले हेर्न सक्नुहुन्छ 13 र 14मा फिनखाने थुरगाल खाचाङ आलमाजुन गसुल खोरु सिप्सियो छ। खाली ठाउँमा भित्र जाने उपयुक्त कुरालाई के गर्नुहोस् रे, छान्नुहोस् भनेको छ। यसमा पहिलोपटक तपाईँले एन्सर छान्नुहोस् अनि हामी अर्कोमा प्रवेश गरौँ है त। ल हेरौँ, छिङ्कुएके साथीलाई सनमुल हारियागो रियागो अथवा उरियागोले ने विचारले भन्ने कुराकानी जनाउँथ्यो। साथीलाई उपहार दिने विचारले छाङ्गाप भने के अरे, पन्जालाई सासुम्निदा के अरे किने। साथीहरूलाई उपहार दिन मन लाग्यो, कोही कोही त मनले खाएका साथीहरू हुन्छन्, कति त हेर्न पनि मन पर्दैन कहिलेकाहीँ हैन। साथीलाई चाहिँ उपहार दिने विचारले पन्जा किने। एपुन, एपुन भनेको सुन्दर, छुङ्गी भनेको के भयो, कागज भनेको, र सुन्दर कागज र कुनुरो डोरीद्वारा भनेको, कुनको अर्थ के भयो त, डोरी भयो। सुन्दर कागज अथवा कागज र कुनुरो डोरीद्वारा छाल राम्ररी, कागज र डोरीद्वारा राम्ररी ड ड डट छिङ्गुएगे साथीलाई छुँदा दिनुबाट छुलगम्निदा दिने छु भन्यो। भन्ने बित्तिकै सुन्दर कागज र यहाँभित्र एउटा सामान राखियो, सुन्दर कागज र डोरीद्वारा राम्ररी के गरेर, एक नम्बरमा फोजाङ एस प्याकिङ गरेर, किनभने यसमा आस अस यस हेस र अथवा के जनाउँथ्यो यसले, र अथवा ए र जनाउँथ्यो। दुई नम्बरमा थारिदाबाट बनेको छ, थारिदा इक्वल टु आइआरओएन आइरन लगाउनु, तर रेगो जोडिएको कारणले ने विचारले आइरन लगाउने विचारले साथीलाई चाहिँ दिनेछु, मिल्छ त? यो पनि मिलेन। र थारियस आइआरओएन आइरन लगाएर भनियो, आइरन लगाएर यसले के भनेको थियो, कागज वा डोरीद्वारा, कागज र डोरीले आइरन लगाएर मिल्छ? मिल्दैन। र यसमा फोजाङ हार्याको, फोजाङ आधा प्याकिङ गर्ने विचारले, विचारले दिनेछु कि प्याकिङ गरेरै दिनेछु, गरेरै दिनेछु। कागज पनि भयो मसँग, डोरी पनि भयो। अब साथी मनले खाएको साथीलाई सामान चाहिँ ऱ्याप भनेको फोजाङ हेस प्याकिङ गरेर छुँदा दिनुबाट छुलगम्निदा के गर्नेछु, दिनेछु। सो हाम्रो राइट एन्सर कति हुनु पर्यो यतिखेर, एक नम्बरको फोजाङ हेस के गरेर प्याकिङ गरेर। डाउट छ भने चाहिँ क्लियर कट सोध्ने है, मनमा केही पनि कुराकानी नराख्ने। ओके, ल हेरौँ अर्को कुराकानीमा प्रवेश गरौँ। तपाईँहरू सुतिसक्नुभयो कि? मलाई त्यही अचम्म लाग्छ कि होइन, निदाउने होइन है, सपना देख्ने मान्छेहरू कहिले पनि निदाउँदैन, छटपटिन्छन् मात्रै जीवनमा। ओके, ल हेरौँ, फेरि सपना चाहिँ भविष्य बनाउने सपना हुनुहुन्छ, हुनु पर्यो, उनलाई बनाउने सपना होइन है। ओके, ल हेरौँ, 14 नम्बरमा छ खुक्चे थुक्कुबुरो अन्तर्राष्ट्रिय द्रुत हुलाकद्वारा भनेको, खुक्चे थुक्कुबुरो अन्तर्राष्ट्रिय द्रुत हुलाकद्वारा फाल्सोङान भनेको पठाइएको भनेको है। उफ्यनमुरी हुलाक जन्य सामग्री चाहिँ फेदाल थोय नुन्जी। यो नुन्जीको अर्थ भनेको कुनै पनि कुरा भएको छ कि छैन, हो या होइन, उनले मसँग प्रेम गर्छिन् वा गर्दिनन्, डाउटेबल कुराकानी हुनु पर्यो कि शङ्कास्पद कुराकानीमा नुन्जीको प्रयोग हुन्छ। ओके, ल हेरौँ, अन्तर्राष्ट्रिय द्रुत हुलाक सेवाद्वारा पठाइएको हुलाकजन्य सामग्री चाहिँ फेदाल थोय नुन्जी भनेको डेलिभरी भयो या भएन। इन्थनेसुरो केद्वारा, इन्टरनेटद्वारा ड ड ड भन्यो। पठाइएको सामग्री चाहिँ अथवा हुलाकजन्य सामग्री चाहिँ फेदाल थोयनुन्जी भनेको पुग्यो वा पुगेन इन्टरनेटद्वारा डट डट डट। ओनाल भनेको चाहेको भनेको है, चाहेको ख्यङु भनेको अवस्थामा, चाहेको अवस्थामा फेक्सुरो, फेक्सु भनेको एफएएफ फ्याक्स, फ्याक्सद्वारा फेदाल पठाउने ख्यलग्वारुल भनेको नतिजालाई, नतिजा भनेको RESULT result है। र फ्याक्सद्वारा पठाइएको रिजल्ट फादा फुल सुनिदा भनेको चाहिँ त्यो फ्याक्सद्वारा पठाइएको रिजल्टलाई पनि हेर्न सकिन्छ अरे। भनेपछि अब अन्तर्राष्ट्रिय द्रुत हुलाक सेवाद्वारा पठाइएको हुलाकजन्य सामग्री चाहिँ फेदाल थोयनुन्जी डेलिभरी भयो वा भएन भनेर इन्टरनेटद्वारा पनि डट भन्यो। छोहोइ हार र अथवा उरले के चलाउँथ्यो न, छोहोइ भनेको चेक जाँच गर्न, थानिमिदा भनेको धाउँछु रे, चेक जाँच गर्न धाउँछु भने यसले। दुई नम्बरको खुई पादा खरिद गर्नुबाट खुई हाल्छु इसुमिदा खरिद गर्न सकिन्छ अरे। भनेपछि दुई नम्बर पनि कट्यो, खरिद गर्न सकिन्छ भन्न पाइयो त पाइएन। छोहोइ हादा चेक जाँच गर्नुबाट छोहोइ हाल्छु इसुमिदा के गर्न सकिन्छ? चेक जाँच गर्न सकिन्छ, चेक जाँच गर्न सकिन्छ। र यसमा खुई पार खरिद गर्न थानिमिदा भनेको धाउँछु भन्यो। अब हेरौँ, अन्तर्राष्ट्रिय द्रुत हुलाक सेवाद्वारा पठाइएको हुलाकजन्य सामग्री चाहिँ डेलिभरी भयो वा भएन भनेर इन्टरनेटद्वारा छोहोइ हाल्छु सुविधा चेक जाँच गर्न सकिन्छ बनाउने है। ओके, समस्या छैन, अर्कोमा प्रवेश गर्नुहोस्। ल त 15 नम्बरको, 15मा आउनुहोस् त, एकदम फास्ट। 15 नम्बरको एन्सर के होला? तपाईँ त यति साह्रो बुझ्छ कि हुनुहुन्छ, मिलाइहाल्नुहोस् त। 15 र 16मा छ थाउम खुरुलिलको तलको हरफलाई पढेर मुअसे थियान भनेको के को बारेमा, के को बारेमा खुर इन्ची, इन्चीको अर्थ भनेको हो है, के को बारेमा हरफ हो खोरु सिप्सियो छान्नुहोस् भने। अब हेरौँ, थोयो इरिना शनिबार अथवा इरियोइल ओइए, ओइए भनेको बाहेक, शनिबार अथवा आइतबार बाहेक दो पनि सुइदा आराम गर्नुबाट सुइनुन नारी सुन्निदा आराम गर्ने दिन हुन्छ। शनिबार अथवा आइतबार बाहेक पनि आराम गर्ने दिन हुन्छ। सल्लारिना, एउटा सल्लाह आयो, सल्लाह भनेको कोरियाको के हो त? नयाँ वर्ष, अथवा छुसक खाथुन कोरियाको मुख्य चाड जस्तै म्याङचलवा भनेको, म्याङचल भनेको के अरे? चाड पर्व र खेछन्जल राष्ट्रिय स्थापना दिवस। सल्लाल अथवा छुसक खाथुन म्याङजलवा कोरियाको मुख्य चाड जस्तै अन्य चाडपर्व र राष्ट्रिय स्थापना दिवस। हाङ्गुलनाल कोरियन लिपि दिवस, खाथुन जस्तै खुग्यङिल भनेको राष्ट्रिय दिवस र सेहे छन्नाल भनेको छ नयाँ वर्षको पहिलो दिन अथवा अरिनिनाल बाल दिवस, छलाल छरम भनेको छ बाल दिवस जस्तै मोदुगा सबैले छुखानुन भनेको बधाई दिइने र खिन्यमिरुल, खिन्यमिरुल भने के गर्नु? सम्झना गरिने दिन, थाहाम्के आदि सँगसँगै सुइनुन नाल्लो भनेको आराम गर्ने दिनको रूपमा छङ्गे सुनिदा छङ हादा निर्धारण गर्नुबाट निर्धारण गरिएको छ भन्यो। भनेपछि आइतबार अथवा शनिबार बाहेक पनि आराम गर्ने दिन हुन्छ। सल्लालमा, छुसकमा जस्तै चाडपर्व र राष्ट्रिय स्थापना दिवस, कोरियन लिपि दिवस, राष्ट्रिय दिवस, नयाँ वर्षको पहिलो दिन, बाल दिवस आदि जस्तै बधाई दिइने र स्मरण गरिने दिन पनि के हुन्छ अरे? आराम गर्ने दिनकै रूपमा निर्धारण गरिएको हुन्छ। अरिनारुन भनेको बाल दिवस चाहिँ ख्वाङकोङ सदो सुइगो बाल दिवसमा चाहिँ ख्वाङगोङस भनेको सरकारी कार्यालय, कार्यालय पनि सुइगो, सुइदाको अर्थ भनेको आराम गर्नु, आराम गरेपछि कम्पनीमा कोही पनि कर्मचारी आउँदै आउँदैनन्, नआएपछि के हुन्छ? बिदै हुन्छ। सुइको आराम गर्छन् र हाक्सेङदुल्दो विद्यार्थीहरू पनि हाक्यो विद्यालयमा खाजियान सुनिँदा के गर्दैनन्? जाँदैनन् भने। भनेपछि यो कोरियाको केसँग रिलेट छ? हाङ्गुगे कोरियाको फाङ्गाक, फाङ्गाकको अर्थ के हो त? शैक्षिक संस्थानले दिने बिदा। फाङ्गाक भने के अरे? शैक्षिक संस्थानले दिने बिदा। यहाँ शैक्षिक संस्थानले, स्कुलले, कलेजले, युनिभर्सिटीले अथवा कुनै कोचिङ सेन्टरले, ट्युसन सेन्टरले बिदा दिन्छ भनेको हो होइन। भनेपछि 1 नम्बर काट्दै हो। 2 नम्बरमा हाङ्गुगे कोरियाको छुमाल भनेको सप्ताहन्त, सप्ताहन्त आउँदाखेरि शनिबार र कुन मात्र आउनु पर्थ्यो? आइतबार। शनिबार र आइतबार त बिदे हुन्छ, त्योभन्दा ओइएदो बाहेक पनि बिदा हुन्छ। भनेपछि सल्लाल र छुसक भनेको छुमालमा पर्छ र ल्याउनलाई पर्दैन, नपर्ने कुरा किन ल्याउने, नचाहिने कुरा चाहिएन, पूर्ण रूपमा काटिदिने। ओके, 3 नम्बरमा हाङ्गुगे कोरियाको युइल भनेको के अरे? बिदा। शनिबार बिदा हुन्छ, आइतबार बिदा हुन्छ, त्योभन्दा बाहेक बिदा हुन्छ, सल्लालमा बिदा हुन्छ, छुसकमा बिदा हुन्छ, अन्य चाडपर्व आयो भने बिदा हुन्छ, खेचन्जल राष्ट्रिय स्थापना दिवसमा बिदा हुन्छ, कोरियन लिपि दिवसमा बिदा हुन्छ, खुक्यङिल राष्ट्रिय दिवसमा बिदा हुन्छ, नयाँ वर्षको पहिलो दिनमा बिदा हुन्छ, अथवा अरिनाल बाल दिवसमा बिदा हुन्छ। र अर्को छ बाल दिवसको दिन चाहिँ ख्वाङगोङ सदो सरकारी कार्यालय पनि बिदा हुन्छ र विद्यार्थीहरू पनि स्कुलमा नगए पनि हुन्छ भनेको सबै कुराकानी चाहिँ हाङ्गुगे युइल कोरियाको बिदासँग रिलेटेबल भएको कुराकानीले एन्सर नम्बर कति? 3 नम्बर। र 4 नम्बरमा हाङ्गुगे कोरियाको म्याङजल भनेको छ चाडपर्व। कोरियाको चाडपर्व भन्ने कुराकानी थोरै र इरिवेलसँग मेल खान्छ? खाँदैन, भनेपछि राखिरहनु परेन। अथवा हाङ्गुलनाल कोरियन लिपि दिवस भनेको चाडपर्व हो त? होइन। अथवा यहाँ बाल दिवस छ, अरिनिनाल बाल दिवस भन्ने कुराकानी म्याङजल हो? होइन। होइन भने किन राख्ने, काटिदिने। ओके, 16को कुराकानीले तपाईँले एकचोटि प्रवेश गराउनु। 16को क्वेसन नम्बर कति हुनुपर्छ हेर्नुहोस् त, एकदमै क्लियरली रूपमा हेरेर मात्र अगाडि जाने है, क्वेसनलाई एकदम प्योरिटी रूपमा पढ्नु पर्यो अनि मात्र अगाडि जाने कुराकानीलाई ल्याउनु पर्यो। ल ओके, मात्र 5। ल हेरौँ, समस्या छ छैन नि होइन। यसमा हेरौँ हामीले 16 नम्बरको क्वेसनको प्रकृतिले हामीलाई के कुराको जानकारी दिन्छ भने 16मा हेरौँ हाङ्गुगेस कोरियामा सावल 4को महिना ओइरुन, 4को महिना कति गते? 5 गते चाहिँ नामुरु रुखलाई सिम्नुन भनेको रोप्ने नारी निदा दिन हो। रुख रोप्ने दिन हो को अर्थ वृक्षारोपण दिवस हो, वृक्षारोपण दिवस हो भन्यो। कोरियामा 4को महिना 5 गते बिरुवा रोप्ने दिवस हो अथवा रुख रोप्ने दिवस हो भनेको के? वृक्षारोपण दिवस हो। मोदुन सारामदुरी सबै मान्छेहरूले सानिना पहाड अथवा खोङवने पार्कमा मोय भनेको जम्मा भएर हाम्के सँगै नामुरुल रुखलाई सिमसुम्निदा के गर्छन्? रोप्छन्। किनभने सिमताको अर्थ नै के गर्नु हो त? सिमता रोप्नु हो। र नामुरुल रुखलाई छाल सिमया हाम्निदा राम्ररी रोप्नुपर्छ। रुख रोप्दाको समयमा ख्याल गर्नु पर्यो, छुए हाम्निदा होसियारी हुनु पर्यो भनेको छाल सिमया हाम्निदा राम्ररी रोप्नुपर्छ। नामुरुल सिमुर्यमेन भिएसटीमा भिएसटी प्लस र्यमेन स्ल्यास उर्यमेन भनेको ने हो भने भनेको है। भनेपछि नामुरुल सिमुर्यमेन रुख रोप्ने हो भने उसन सर्वप्रथम ताङुल जमिनलाई फादा खन्नुबाट फाम्निँदा के गरिन्छ? जमिन खनिन्छ, खुरिगो। त्यस पश्चात सिमुल रोप्ने नामुरुल बिरुवालाई नक्खो राखेर हुगुल माटो, हुक भनेको के भयो? माटो, थप्ता भनेको छोप्नु है, थप्ता भनेको ढाक्नु अथवा छोप्नु। र त्यसपछि चाहिँ सिमुल रोप्ने नामुरुल नक्खो बिरुवालाई चाहिँ राखेर यो बिरुवा भयो, त्यस पछाडि चाहिँ यहाँ रोप्ने बिरुवालाई चाहिँ राखेर हुगुल थमुन हो भनेको माटोले के गरेपछि छोपेपछि मुरुल पानीलाई पनि छुमिँदा के गरिन्छ? हालिन्छ अथवा दिइन्छ। नामुगा रुख चाहिँ छुक्ता भनेको मर्नु, छुक्ता के गर्नु रे? मर्नुबाट छुक्ची आन्दोरक नमर्ने गरी।
भिएसटी प्लस दोरोक भनेको के गरी? ने गरी। रुख, त्यो रोपेको रुख चाहिँ नमर्ने गरी हुगुल भनेको माटोलाई छाल भनेको राम्ररी थप्को भनेको छोपेर मुरुल भनेको पानीलाई छुँदा दिनुबाट छुअया हामीदा के गर्नुपर्छ? हाल्नुपर्छ। रोप्न त रोपियो हैन, तर उक्त बिरुवा नमर्ने गरी राम्ररी माटोले छोपेर मुरुल छुअया हामीदा के पनि हाल्नुपर्छ? पानी पनि हाल्नुपर्छ भने हैन। प्रेम गरेपछि घुमाउनुपर्छ भनेको अरू के पनि भनेको होइन। भनेको बिरुवा रोपेपछि के गर्नु पर्यो? मलदल हाल्नु पर्यो, पानी हाल्नु पर्यो होइन, माटो राम्ररी छोप्नु पर्यो। भनेको कुनै कुरामा चाहिँ होसियारी हुनुपर्छ है भनेको। एक नम्बरले भन्यो नामुरुल, यो के को बारेमा भन्नुभयो त? नामुरुल सिम्नुन, बिरुवालाई रोप्ने फाङबप भनेको के? तरिका, बिरुवा रोप्ने तरिका रे। दुई नम्बरमा खोङवाने पार्कमा खानुन फाङबप, पार्कमा जाने तरिका बिस्तारै जानुपर्छ है भनेको पनि होइन, अथवा चाहिँ त्यहाँ गएर चाहिँ टिप्नु हुँदैन अथवा फुल टिप्नु हुँदैन भनेको पनि होइन। नचुन्नु हेर कपिला, नच्यात्नु पाप लाग्दछ चान्चुन के के थियो। बिरुवालाई खोरुनुन, खोरुदा भने के गर्नु? छान्नुबाट छान्ने फाङ्बप भनेको तरिका यो पनि पाइएन। सानो र पहाडतिर खानुन फाङ्बप, पहाड जाने तरिका पनि हो त होइन। त्यही भएर हामी कतिमा आउनु पर्यो भने नामुरुल सिम्नुन फाङबप भनेको रुखलाई रोप्ने के हो त? तरिका। यसरी यसरी रोप्नुपर्छ है, पानी हाल्नु पर्यो, माटो हाल्नु पर्यो, राम्ररी छोप्नुपर्छ, नमर्ने गरी चाहिँ हामीले चाहिँ पानी हालिरहनुपर्छ भनेको त्यसलाई हुर्काउनको लागि हामीले कोसिस गरिरहनुपर्छ भनेको बिरुवालाई यसरी यसरी के गर्नुपर्छ? रोप्नुपर्छ भनेको कुराकानी एन्सर नम्बर 1 मा लिएर समावेश गराइदिनुहोस्। ओके, अर्कोमा प्रवेश गरौँ। 17 र 18 मा थाउम खुरुलिलको तलको हरफलाई पढेर नेउगा विषयसँग खाथुन गसुल खोरु सिप्सियो उस्तै कुरालाई छान भन्यो। यहाँ खाथुन भनेको कस्तै रे? उस्तै, उस्तैको अर्थ के गर्ने? मिल्ने कुरा छान भनेर भनेको है। ल हेरौँ 17 नम्बरको क्वेसनको प्रकृति एकचोटि सर पढ्नुहोस् त, थाहा भइहाल्छ 17 नम्बरले के भन्न खोजेको भनेर क्लियर कट रूपमा। अब हेरौँ 17 नम्बरले भन्यो, सुरुमा हामीलाई जानकारी दिएको छ छनुन रादियोरुल, म चाहिँ रेडियोलाई थुन्नुन गसुल सुन्ने कुरालाई छुवा हामीदा मन पराउँछु। रादियो भने के भयो त? RADIO radio होइन। अब गीत आउला, तिम्रा बाले जहिले नि धपाउने मैले स्वास्नी तिमीले कोही नपाउने भने जस्तो गीत आउला होइन। भनेपछि म रेडियो सुन्ने कुराकानीलाई के गर्छु? मन पराउँछु। मलाई पनि मनपर्छ गीत त। ज्योति मगरको गीत मैले अलमोस्ट हेरेको छु, मलाई धेरै राम्रो लाग्छ है। ल हेरौँ र यस अन्तर्गत छ अथवा कस्तो हुन्छ भने कहिलेकाहीँ नर्मली कुराकानी गर्दै जाने क्रममा गीतहरूका कुराकानी त सुन्नै परिहाल्छ। हाम्रा लोक होइन सङ्गीतका कुराकानी, संस्कृतिका कुराकानी हामीले सुन्नु पनि पर्छ, मौलिक संस्कृति बचाउनु पनि पर्छ। अब गीत त फेरि अभद्र आउन थालेछ नि होइन, अब बिस्ताराले पोले चाहन्छन् के के हो के के गीतका कुराकानी त। तर म पनि के गर्छु, गीत सुन्ने कुराकानीलाई छोवा हाम्निँदा मन पराउँछु। भने तिम्रो माया वारी र पारी हो, मेरो माया बनमारा घारी हो भने जस्तो प्रेम त गरिन्छ होइन। भनेपछि म पनि गीत सुन्ने कुराकानीलाई के गर्छु, मन पराउँछु रे। थुकी विशेष गरी फाम एलसिए भनेको रातिको 10 बजे, विशेष गरी रातिको 10 बजे हानुन भनेको बज्ने भन्न खोजेको है, अथवा बजाइने। रातिको 10 बजे गरिने उम्मा फाङसोङ साङ्गीतिक प्रोग्राम। यो फाङसोङको अर्थ भनेको प्रसारण भनेको है, के अरे प्रसारण। रातिको 10 बजे सुरु हुने साङ्गीतिक प्रसारणलाई छेल सबैभन्दा छिमी सुनिँदा मलाई के लाग्छ, रमाइलो लाग्छ। छौन नोरेदो राम्रो गीत पनि मानी नाओगो धेरै आउँछ। नाओदा भनेको यतिखेर आउनु, अर्थात् यसले भन्न खोजेको थुत्ता भनेको सुनिन्छ भन्छ है। त्यसमा राम्रो गीत आउँछ, मतलब के गरिन्छ, थुत्ता भनेको सुनिन्छ अरे। र छेमिन्नोन इयागिदो भनेको रमाइलो कुराकानीलाई पनि थुरुल्सु इदगित्ते मुनिमिदा सुन्न सकिने कारणले हो अरे। म राति 10 बजे त्यो रेडियोको प्रसारण चाहिँ किन सुन्छु अरे भने गजब गजबका गीत आउँछ। राति 10 बजे कस्तो आउँछ तपाईँलाई थाहा छँदैछ, मैले भनिरहनु पर्दैन, मभन्दा सिपालु त तपाईँ हुनुहुन्छ। नत्र त गीतै सुन्ने मान्छेले बिहानै सुन्ने भए पनि बेटरै हुन्थ्यो, रातिको गीत पर्खेर बसिरहनु पर्दैन थियो। अब बिस्ताराले पोल्यो चान्चुन के के छ होइन। र छनुन मेल म चाहिँ प्रत्येक दिन फाम राति खो त्यो फाङसोङुल थुतको छाम्निदा भनेको त्यो प्रसारणलाई सुनेर सुत्छु भनेको राति 10 बजे चाहिँ मलाई त्यो साङ्गीतिक कोसेली हेर्नका लागि के लाग्छ, एकदम मजा लाग्छ, एकदम आनन्द लाग्छ हैन। गजब गजबका गीत बज्छन् हैन, ती गीत सुन्ने कुरालाई मन पराउँछु रे। अब हेर, 1 नम्बरले भन्यो छनुन खाकुम। खाकुमको अर्थ के हो त? कहिले काहीँ भन्यो, बुझ्नुहोस् है, कहिले काहीँ भन्यो यसले हो। तर हामीलाई अघि के भनेको थियो भने छनुन रादियोरुल थुन्नुन गसुल छुवामिदा, म चाहिँ रेडियो सुन्ने कुराकानीलाई मन पराउँछु। तर यसले यहाँ के भनेको थियो? मेइल, प्रत्येक दिन सुन्छु भनेको थियो यसले। तर यसले के भन्यो? कहिलेकाहीँ मात्र रेडियोको प्रसारणलाई सुन्छु रे, पाइएन नि त। यो सधैँ सुन्ने मान्छेलाई, हरेक दिन सुन्ने मान्छेलाई कहिलेकाहीँ मात्र सुन्छ भन्न पाइयो? पाइएन। 2 नम्बरले भन्यो छनुन आछिमे हानुन, म बिहान आउने फाङसोङल प्रसारणलाई छुवा हामीदा मन पराउँछु। बिहान त भक्ति भजन आउँछ, भक्ति भजन सुन्न कसलाई मनपर्छ? हरे राम हरे कृष्ण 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 हरे हरे, हैन? यो त हामीलाई त्यति धेरै लाग्दैन नि त। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव, हामीलाई यता जाँदैन। बिहान आउने प्रसारण त फिटिको मनै पर्दैन। राति 10 बजीबाट क्या गजबका गीतहरू आउँछन् हैन, तिम्रा बाले जहिले नि धपाउने मैले सुहाने तिमीले कोही नपाउने। रातिको गीत सुन्नुको मजै छुट्टै छ, त्यही भएर रातिको गीत सुन्न मन पराउँछ, बिहानको गीत कसैले पनि मन पराउँदैन। त्यही भएर 2 नम्बरको एन्सरलाई पूर्ण रूपमा के गर्ने हो? काट्ने हो। राइट, डाउट छ? छैन हैन। अर्को हेर, छनुन म चाहिँ फार्म यल्सी काजी, रातिको 10 बजे, काजीको अर्थ के हो त? काजी भनेको त सम्म, रातिको 10 बजेसम्म सङ्गीतलाई सुनेर सुत्छु रे। यसले के भने छनुन फार्म यल्सी काजी उमागुल थुतको छामिदा, रातिको 10 बजेसम्म सुतेर सुत्ने होइन, 10 बजे चाहिँ आउने, यल्सीए हानु 10 बजे प्रसारण गरिने भनेपछि यो त 10 बजे सुरु हुने हो, 10 बजेसम्म होइन। त्यो भएर पूर्ण रूपमा 3लाई पनि कोल्याप्स डाउन गरिदिनुहोस्, नचाहिने कुराकानी चाहिँदै चाहिँदैन, पूर्ण रूपमा काट्ने हो। ओके, र 4 नम्बरले भन्यो छनुन म चाहिँ छोउन राम्रो नोरेका गीत चाहिँ नाउन बस्ने अथवा आउने फाङसोङल, फाङसोङ भनेको के सारण रे? प्रसारणलाई थुसुमिदा के गर्छु? सुन्छु। म राम्रो गीत आउने प्रसारणलाई के गर्छु? सुन्छु भनेको थियो। त्यही भएर एन्सर नम्बर कतिमा जानु पर्यो? 4 नम्बर। अरू सबै पूर्ण रूपमा के गरिदिने? काटिदिने। अब भन्नुहोस् कसलाई समस्या छ, कसलाई डाउट छ, कसले नबुझेको हो? कसैले पनि होइन। तपाईँ जति बुझ कि मान्छे त मैले अरू केही देखेको छैन, कोही पनि छैन। त्यही भएर एन्सर नम्बर कतिमा जाने? 4 नम्बर। ओके, डाउट छ? छैन। 18मा जानुहोस्, तपाईँकै पालो मेरो पालो होइन है। ओके, 18 नम्बरको क्वेसनको प्रकृतिमा हामीलाई प्रश्न गरेको कुराकानीले के भन्छ भने, अब हेरौँ 18 नम्बरमा थाउम्जु कुन हप्ता? अर्को हप्ता, नेक्स्ट विक, अर्को हप्ता ओरियोइल बुथ। ओरियोइल भनेको कुन बार भयो? सोमबारदेखिबाट नाउल थोङ्गान, नाउल भनेको 4 दिन भनेको, नाउलको अर्थ कति दिन रे? 4 दिन। अर्को हप्ताको सोमबारदेखिबाट 4 दिन अवधिसम्म यरुम युगा ग्रीष्म ऋतुको बिदा चाहिँ इम्निदा हो अथवा छ। यरुम भनेको कुन ऋतुको रे? ग्रीष्म ऋतुको भनेको है, ग्रीष्म ऋतुको बिदा छ। खाचोक दुर्गा परिवारहरूसँग हाम्के सँगै, हाम्केले के चलाउने भयो त हामीलाई? सँगै। अर्को हप्ताको सोमबारदेखिबाट 4 दिन अवधिसम्म ग्रीष्म ऋतुको बिदा छ। परिवारहरूसँग हाम्के सँगै खोयाङे इन्नुन गाउँमा रहनु भएको, गाउँमा हुनुभएको हाराबजी थेगे, थेकको अर्थ के हो त? निवास। आधारार्थी व्यक्तिको रूपमा हामीले थेक भनेको व्यक्तिको चाहिँ निवासलाई हामीले के भन्नु पर्यो? थेक भन्नु पर्यो, आधारवाची कुरा हो। हजुरबुवाको निवासमा चाहिँ खागिरो हेसुमिदा जाने निधो गर्यौँ। भिएसटी प्लस गिरो हादा इक्वल टु निधो गर्नु। कुनै पनि काम गर्ने निधो गरेको केसमा भिएसटी को पछाडि के को प्रयोग गर्नु पर्यो? गिरो हादाको हामीले युज गर्नु पर्यो। र खोयाङे खामेन गाउँमा गइयो भने हाराबजी इरुल थोवा थुरिल कम्निदा, हजुरबुवाको कामलाई थोवा थुरिदा सहयोग गर्नुबाट थोवा थुरिल कम्निदा नेछु भनेको है, सहयोग गर्नेछु। खुरीको अनि खुथोङान त्यो अवधिसम्म मोत मान्नान भेट्न नसकेका, मोत भनेको किला, किला बितेपछि कुनै काम गर्नै नसक्नु, त्यही भएको कारणले मोत प्लस भिएसटी भनेको कुनै पनि काम गर्नै नसक्ने केसमा मोतको प्रयोग गर्नु पर्यो। र त्यो अवधिमा चाहिँ भेट्न नसकेका छिनछकदुल भनेको नातेदार भनेको नातेदारलाई पनि मान्नाल गम्निदा भेट्नेछु भन्यो। अर्को हप्ताको सोमबारदेखिबाट 4 दिन अवधिसम्म ग्रीष्म ऋतुको बिदा छ। परिवारहरूसँगै गाउँमा रहनुभएको हजुरबुवाको निवासमा जाने निधो गरे। गाउँमा गइयो भने हजुरबुवाको कामलाई सहयोग गर्नेछु र अनि खुथुङान त्यो अवधिमा भेट्न नसकेका नातेदारहरूलाई पनि भेट्नेछु भनेको कुराकानी। थाउम चुबुथ अर्को हप्तादेखि सामिल थुङान सुइनिदा, सामिल भनेको कति दिन भयो? 3 दिन। 3 दिन अवधिसम्म सुइदा आराम गर्नुको अर्थ भनेको बिदा छ अरे हो त। 3 दिन बिदा हो कि 4 दिन बिदा हो? 4 दिन बिदा हो भनेपछि 3 दिनको केसलाई पूर्ण रूपमा काटिदिनुहोस् न। किन चाहियो त्यो 3 दिन? एक्ज्याक्टली मिल्ने मात्र चाहियो। प्रेम गर्ने भनेको र परीक्षामा एन्सर छान्ने भनेको मिल्ने मात्र चाहियो, नमिल्ने चाहिएन। ओके, अर्को हेर। 2 नम्बरले भन्यो खोयाङेछ गाउँमा यरुम हिउगारुल ग्रीष्म ऋतुको बिदालाई, यरुम हिउगा भनेको कुन ऋतुको बिदा रे? ग्रीष्म ऋतुको बिदालाई फोनेदा, फोनेदा भनेको बिताउनुबाट, फोनेदा के गर्नु रे? बिताउनुबाट फोनेल गाउनिदा बिताउने छु भन्यो। ग्रीष्म ऋतुको बिदा चाहिँ गाउँमा बिताउने छु रे, राख्नुहोस् है। अर्को हेरौँ हिउगागा चालबास, हिउगा भनेको बिदा चाल्दा छोटो हुनुबाट चालबास के भएर छोटो भएर छिन्छक दुरुल नातेदारलाई मोत मान्नामिदा भेट्दिन भन्यो। 4 दिनको बिदा छ, 4 दिनको बिदा छोटो हुन्छ? हुँदैन। त्यहाँमाथि भेट्न नसकेका नातेदारलाई भेट्नेछु भनेको त्यो 3 नम्बरलाई पनि काटिदियो, किनभने यसले त मिलाएन नि त वाक्य, होइन? मिलाएको चिज मात्र चाहियो। अर्को केसमा प्रवेश गर्नुहोस् तपाईँ। इबन जुए यो हप्तामा हाराबची हजुरबुवाको, यो हप्तामा हजुरबुवाको इरोल कामलाई थोवा थुरिया या हाम्निदा, या हाम्निदा के पर्छ? नु पर्छ। यो हप्तामा पहिलो कुरो अर्को हप्तादेखिबाट 4 हप्ता 4 दिन अवधिसम्म चाहिँ ग्रीष्म ऋतुको बिदा हो।